नमस्कार साथीहरू, स्टक एनालिसिसको अर्को एउटा भिडियोमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा यहाँहरू समक्ष म एनालिसिस गर्न गइराखेको छु सानिमा ब्याङ्कको। सानिमा ब्याङ्कको फन्डामेन्टल र टेक्निकल एनालिसिस हुनेछ। रिसेन्टली पब्लिस भएको क्वार्टर फोरको रिपोर्ट अनुसार फन्डामेन्टल एनालिसिस गर्नेछु। फन्डामेन्टल इन्डिकेटरहरूको अवस्था, लाभांश कति क्षमता राख्छ अनि प्राइसमा कस्तो रेस्पोन्स आयो त त्यो रिपोर्ट पब्लिस पछि। त्यस्तै एउटा ट्रेडरको पर्सपेक्टिभबाट सानिमा ब्याङ्कको अहिलेको अवस्था के हो, बाइङ, सेलिङ, होल्डिङबारे मासले के गरिराखेको छ र यहाँको पोजिसन कतातिर हुँदा पोर्टफोलियोलाई राहत पुग्न सक्छ, यिनै विषयवस्तुमा केन्द्रबिन्दुमा रहेर यो स्टकको एनालिसिस हुनेछ। लागौँ आजको विषयवस्तुतिर। मैले रेफरेन्सको लागि नेप्से अल्फाको सस्तो सेयरको फाइनेन्सियल ट्याबको यो क्वार्टरली रिपोर्टलाई उद्धृत गरेको छु। पेड अप क्यापिटलमा 9% वृद्धि देखिएको छ। पहिला 12 अर्ब 46 करोडको कम्पनी अहिले 13 अर्ब 58 करोडको भएको छ। रिटेन अर्निङ हेर्नुहुन्छ भने 36%ले गिरावट भएको छ। रिजर्भमा 26%को वृद्धि देखिन्छ। कम्पनीको अहिलेको रिजर्भ 5 अर्ब 96 करोड 96 लाख 76 हजार। टोटल इक्विटीमा 8%को वृद्धि, टोटल एसेटमा 8%को वृद्धि, कस्टमरबाट हुने डिपोजिटमा 12%को वृद्धि देखिएको छ। बरोइङ्समा 59%ले डाउन भएको छ, अरूबाट सापटी लिएको रकम। बिएफआईलाई प्रदान गरिने लोन एन्ड एडभान्समा 24%को वृद्धि र लोन एन्ड एडभान्स टु कस्टमरमा चाहिँ 9%को वृद्धि देखिएको छ। सेक्युरिटिजमा हुने सेयर बजारमा अरू कम्पनीको सेयर किन्नमा उसले 18% डाउन गरेको छ। इन्ट्रेस्ट इन्कम हेर्नुहुन्छ भने 4%ले गिरावट हुँदा नेट इन्ट्रेस्ट इन्कम 4.8ले गिरावट भएको छ। टोटल अपरेटिङ इन्कममा सामान्य वृद्धि भए तापनि समग्र प्रोफिट भने 9%ले डाउन हुँदै 2 अर्ब 38 करोड 19 लाख 41 हजार रहेको छ अहिले। यो मध्ये 1 अर्ब 41 करोड बाँड्न मिल्ने पैसा छ। हामीले जुन गत आर्थिक वर्षको भन्दा 36%ले कमी हो। कति लाभांशको आश गर्न सक्छौँ त भन्ने सन्दर्भमा चाहिँ यो रकमलाई नम्बर अफ सेयरले भाग गर्नुभयो भने हामीलाई त्यो डाटा पनि प्राप्त हुन्छ। 10%को यसले लाभांश क्षमता राख्छ। इपिएस 17, बुक भ्यालु 154, ROE 11, capital adequacy ratio 13.66, non performing loan 1.73। त्यस्तो भयावह स्थिति छैन, तथापि स्टिल यो एउटा एसेन्डिङ फर्ममै देखियो। 33%ले नन पर्फर्मिङ लोन बढेको छ। कम्पनीको एउटा चुनौतीको रूपमा स्टिल कायमै छ। कस्ट अफ फन्ड 6.13, CD ratio 80, base rate 7.83 र रेट स्प्रेड चाहिँ 4 है। अब फन्डामेन्टल अहिलेको यो कन्डिसन भनेको चाहिँ बिजनेस राम्रै छ होइन, सबै कुराहरू ठिकठाक छ। त्यही हो, अब प्रोफिटमा अलिकति डाउन भएको छ, पेडअप बढेको छ, इपिएस लगायतका महत्त्वपूर्ण इन्डिकेटर सामान्य प्रभावित हुनु एउटा स्वाभाविक नै भइहाल्यो होइन। यसको अहिलेको पी रेसियो आजको डेटमा 18, 1 रुपियाँ इपिएसको लागि तपाईँले 18 तिरिराख्नु भएको छ, जबकि सेक्टरको मिडियन पनि यही नै छ। सेक्टरको हाई एनआइसी एसियाको 28 छ र सेक्टरको लो प्रभुको 11.88 छ। कम्पनीको जुन मल्टिप्लायर छ त्यो एभरेजसँग मिल्दोजुल्दो छ। पिभी रेसियो भन्नुहुन्छ भने price to book value ratio 2.12, एभरेजभन्दा अलिकति महँगो हालेको जस्तो लाग्यो मलाई, 2.12 छ। कम्पनीको ओभरअल पर्फर्मेन्स भनेको अहिलेको डिभिडेन्ड यिल्ड ठिक छ 4.48, यदि क्यापासिटीलाई हेर्ने हो भने पनि अराउन्ड मिल्छ होइन। अब कन्सिस्टेन्ट ढङ्गले लगानीकर्तालाई लामो समयदेखि खुसी बनाइराखेको कम्पनी हो। योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि यसले 14%को लाभांश घोषणा गरेको थियो। एउटा डिस्काउन्टेड प्राइसमा यदि उठाउनुहुन्छ भने नर्मल्ली कम्पनीको रिपोर्ट अहिलेको यो प्राइसलाई जस्टिफाइड गर्ने खालकै छ। तर क्रमशः कुनै समय त यो पनि त यसको पनि त पी त कम थियो होला नि त होइन। अहिले एक्कासी आएर 18 त भएको होइन होला। जस्तै तपाईँले यसको सानिमाको तपाईँले पिभी र पिईको चार्ट हेर्नुहुन्छ भने यस्तो देखिन्छ कि हिजोको दिनमा चाहिँ यसको पी रेसियो चाहिँ 13 सम्ममा लामो समय रह्यो, जुन हाम्रो फन्डामेन्टलको एउटा पर्सपेक्टिभ अनुसार चाहिँ यो के थियो त, एउटा किन्न योग्य या भनौँ बाइङको रेन्जमा थियो। तर आज त्यसलाई ब्रेकआउट दिँदै, जसरी हामी टेक्निकल ब्रेकआउट भयो, यस्तो भयो, उस्तो भयो भन्छौँ नि, फन्डामेन्टलमा पनि त्यो चार्ट लगाएर गर्न मिल्छ। अनि क्रमशः यसको पिई पनि क्रमशः सुधार हुँदै गयो। त्यसपछि हामीले ए मेरो किन्ने टाइम घर्किँदै त छैन भन्ने कुरा ख्याल गर्नुपर्ने हुन्छ। त्यो तरिकाले हामीले एनालिसिस गर्छौँ। अब हामी टेक्निकल एनालिसिसतिर लागौँ। टेक्निकल एनालिसिसमा सानिमा ब्याङ्कको अहिलेको अवस्था हेरौँ है त। बजारमा एउटा राम्रो स्विङ दिएको कम्पनी हो यो। र यहाँहरूलाई अर्को पनि एउटा कुरा के सेयर गरौँ भन्दाखेरि पहिला सुरुमा त यो हाम्रो रिपोर्टको बजारमा इम्प्याक्ट खासै त्यस्तो पोजिटिभ परेको छैन। जस्तै इपिएस 17 आएको रिपोर्ट सार्वजनिक भयो 2023 को अगस्त 5मा, त्यसपछि ठुलो रेड क्यान्डल बन्यो, त्यसपछि हिजो सुधार भयो, फेरि एउटा डोजी बन्यो। भनेपछि बजारमा बढ्नको लागि सङ्घर्ष गरिराखेको छ। अहिलेको सिनारियो भनेको चाहिँ बजार यहाँदेखि बढ्न थाल्यो। बजारले जतिले बढ्यो लगभग 50% रिट्रेस गरेको छ र लगायत अब सुधार हुने क्रममा छ। मन्थली टाइम फ्रेम यदि यसमा हेर्नुहुन्छ भने बुलिसको स्टार्ट अहिले होइन, जमानामा भइसकेका देखिन्छ। हामीले विभिन्न डाइभर्जेन्सबाट पनि यो कुरा डिटेक्ट गर्न सक्छौँ कि 2022 को नोभेम्बर महिनादेखि नै लगानीकर्ताको स्ट्रङ एकुमुलेसन थियो होइन। बिचमा केही महिना स्लो डाउन भयो बजार, तर बजारले लोवर लो बनाउन सकेन। अहिलेको सन्दर्भ भनेको चाहिँ रिटेस्ट गर्न यदि 282 को रेन्जसम्म आयो भने त्यो अस्वाभाविक होइन, झन्डै झन्डै 310 सम्म त आएको पनि हो होइन। नत्र भने ल कथम कदाचित आयो भने पनि त्यो केवल बाइङ अवसरको नै सिनारियो हुनेछ मेरो विचारमा। मन्थली टाइम फ्रेम हेर्दाखेरि यो केही न केही बुलिस सेन्टिमेन्टमा छ। डेली टाइम फ्रेम हेर्दा अहिले चाहिँ एउटा प्रोफिट बुक या डिस्ट्रिब्युसनको टाइम छ। अब कहिले किन्ने त त्यो सन्दर्भमा नर्मल्ली 367 को ब्रेकआउट पछि मात्रै ट्रेडरहरूले किन्छन्। अहिले तत्कालको लागि भन्नुहुन्छ भने चाहिँ अघिल्लो क्यान्डलको हाई, यो मोरुबोजुको हाई, केही धागावाला क्यान्डलको 345 को ब्रेकआउटले चाहिँ एउटा ट्रेडरहरूको इन्ट्री जनाउँछ। तथापि हामी नर्मल्ली 360-70 को ब्रेकआउट नभएसम्म हामी त्यो एउटा चाहिँ भन्दैनौँ। र यो भनेको गत बुलको प्राइससँग मिल्दोजुल्दो छ है। हामीले बुल भर्खर सुरु भयो, भर्खर सुरु भयो भन्दै गर्दा कति स्टकले बुलको प्राइस भेटाइसकेका छन्। सानिमा पहिल्यैदेखि फन्डामेन्टली राम्रो कम्पनी पनि हो। यो कुरा तपाईँहरूले क्वार्टरली रिपोर्टमा पनि धेरै कुराहरू थाहा पाउनु भएको छ। सर्ट टर्मलाई चाहिँ मैले अहिले किनेर भोलिदेखि नै प्रोफिटमा जान्छ भन्न सकेको अवस्था छैन, किनकि समग्र नेप्सेसँग तपाईँ त एकचोटि तुलना गर्नु त कमर्सियल ब्याङ्कले त केही मोमेन्टम लुज गरेकै हो नि। यहाँ हेर्नुहोस्, यो मितिबाट हेर्नुहोस् है, कमर्सियल ब्याङ्कको यात्रा तलतिर र नेप्सेको यात्रा चाहिँ माथितिर छ। भनेपछि सर्ट टर्मलाई अहिले भोलि किनेर पर्सिदेखि बढ्छ कि बढ्दैन त्यो भन्न सकिन्न, तर लङ्गर टाइम फ्रेममा यो एउटा चाहिँ खरिदको अवसरकै रूपमा हामीले हेर्छौँ। हल्का ढिला भएको हो, तर मेरो विचारमा अझै पनि केही मार्जिन चाहिँ बाँकी छ जस्तो लाग्छ। जति बजारले अल टाइम हाई हिट गर्छ त्यति बाइङलाई स्लो डाउन गर्नुपर्छ। त्यो भएको हुनाले होल्डै गर्न किन्ने हो भने अलिकति टाइम चाहिँ घर्किँदैछ है। यो कुरा मैले टेक्निकल्ली तपाईँलाई बताउनै पर्छ। चार्टले भनेको कुराप्रति हामी इमान्दार हुनैपर्छ। हस् त, अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।